नेपाल सम्बत जारी हुनुभन्दा अगाडि अथवा प्रारम्भदेखि विक्रम सम्वत 936 सम्मको समयावधिलाई प्राचीनकालीन इतिहास भनेर हामी चिन्ने गर्छौँ है। प्रारम्भदेखि विक्रम सम्वत 936 सम्म। त्यस पछाडि आएर अब यसमा यो खण्डमा यो इतिहास अन्तर्गत हामी कुन कुन वंशावलीको इतिहास हेर्छौँ त भन्दा विशेष गरी गोपाल वंश नेपालमा शासन स्थापित गर्ने, नेपालमा शासन सुरुवात गर्ने हैन, पहिलो चाहिँ शासन सुरुवात गर्ने वंश भनेर गोपाल वंशलाई चिन्छौँ। गोपाल वंश पछाडि यिनीहरूकै चाहिँ वंशावली भाइ सेम वंशका चाहिँ भाइ खलक महिषपाल वंश, महिषपाल वंशी राजाहरूले शासन गरे। त्यस पछाडि किराँत राजाहरू शासनमा आए, किराँती राजाहरू शासनमा आए। त्यसपछि आएर सोमवंश, सोमवंशले समानान्तर शासन चलाएको पाइन्छ किराँती र चाहिँ हाम्रो लिच्छवीमा र लिच्छवी। ल, यति वंशावलीहरूको बारेमा, यति कालखण्डको बारेमा हामी प्राचीन इतिहास अन्तर्गत सम्झिन्छौँ है। ल, अब मध्यकालीन इतिहास, मध्यकालीन इतिहास नेपाल सम्बत जारी भएदेखि, नेपाल सम्बत जारी भएदेखि कहाँसम्म त भन्दा एकीकरण पूर्व, उपत्यका एकीकरण पूर्व, एकीकरण हुनुभन्दा अगाडिसम्मको चाहिँ समयावधिलाई मध्यकालीन इतिहास भनेर चिनिन्छ। फिगरमा भन्ने हो भने विक्रम सम्वत 936 देखि 1825 सम्म, 1825 सम्मको समयावधिलाई नेपाली इतिहासमा मध्यकालीन इतिहास भनेर लिने गरिन्छ। र मध्यकालमा नेपालमा मध्यकालको धेरैजसो चाहिँ समयावधि शासन गर्ने काल भनेर हामी मल्लकाललाई चिन्छौँ, मल्ल राजाहरूको समयावधिलाई चिन्छौँ। त्यही भएर कतिपय किताबहरूमा मध्यकाल भनेकै मल्लकाल हो भनेर पनि भन्ने गरे पाइन्छ। तथापि के सम्झिनु होला भने मध्यकालमा काठमाडौँ उपत्यकामा मल्लकाल अथवा चाहिँ मल्ल राजाहरूको शासन, त्यस पछाडि आएर डोहे राज्य, खस राज्य होइन, शाक्य शासित राज्य लगायतका राज्यहरू चाहिँ प्रचलनमा थिए भनेर सम्झिने है। त्यो हामी पछि पनि हेर्छौँ। अहिलेलाई मध्यकालीन इतिहास अन्तर्गत हामीले विशेष गरी चर्चा गर्ने भनेको मल्लकाल। त्यसपछि आएर जब पृथ्वीनारायण शाहले उपत्यका एकीकरण गरे, उपत्यका एकीकरणदेखि हालसम्म अब कतिपय इतिहासविदहरूले नेपालमा संविधान जारी भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसके पछाडि नेपाल उत्तर आधुनिक कालमा चाहिँ प्रवेश गर्यो, किनभने नेपालमा अब हुन बाँकी भने केही पनि छैन है। यो व्यवस्थात्मक रूपमा व्यवस्थामा अब चेन्ज हुन बाँकी केही पनि छैन। हामीले संसारको सबैभन्दा उन्नत खालको चाहिँ व्यवस्था ल्याइसकेका छौँ। व्यवस्थामा चाहिँ हामीले धेरै काम गऱ्यौँ तर अवस्थामा कहिल्यै पनि काम गरेनौँ है। हाम्रो त्यही भएर हाम्रो अवस्था हिजो जे थियो आज जुन जुन काल आए पनि, जुन जुन तन्त्र आए पनि, जे जे आए पनि हाम्रो अवस्था फेरिएन। विक्रम सम्वत 1825 देखि हालसम्मको समयावधिलाई हामी चिन्छौँ। र हामीले यसमा पढ्ने विशेष गरी के के कुराहरू हेर्छौँ त भन्दा एक नम्बरमा शाहवंश। शाहवंश भारतको चितौरागढमा भएको मुसलमानी हमला पछाडि आफ्नो चाहिँ ज्यान जोगाउन भागेका भूपति भूपालहरूका कुरा, त्यहाँबाट सुरुवात भएको नेपालको शाक्य वंश कुलमण्डन खानमा आएर चाहिँ शाह उपाधि धारण गरेसँगै र यसो ब्रह्म शाह पहिलो शाहको रूपमा चाहिँ जन्मने, शाह भएरै जन्मने पहिलो राजा यसो ब्रह्म शाह हो होइन, जो चाहिँ लमजुङका राजा भए भन्ने कुराहरूबाट सुरु भएर ज्ञानेन्द्र वीरविक्रम शाहदेवसम्मका चाहिँ कुराहरू हामी यसमा गर्छौँ। त्यस पछाडि आएर राणाकाल, राणाकाल यही शाहवंशी इतिहास अन्तर्गत नेपालमा समानान्तर शासन चलाए राणाहरूले, राणाकालका कुरा। राणाकाल पछाडि विभिन्न आन्दोलनहरू, लोकतन्त्र प्राप्ति, प्रजातन्त्र प्राप्तिका लागि नेपालमा गरिएका विभिन्न सशस्त्र सङ्घर्षका कुरा, आन्दोलनका कुरा, विभिन्न सन्धि सम्झौताका कुराहरू हामी नेपालको आधुनिक इतिहास अन्तर्गत हेर्छौँ। विभिन्न युद्धहरू होइन, विभिन्न युद्ध आदि कुराहरू हेर्छौँ। यसरी नेपालको इतिहासलाई हामीले तीनवटा खण्डमा विभाजन गरेर हेर्ने प्रयास गर्छौँ है। ल ल वैज्ञानिक इतिहासका पिता थ्युसिडाइडिज, आधुनिक इतिहासका पिता Bishop William Steup, Bishop William Steup. ल के छ, बोर्ड क्लियर छैन र? भन्नु त, बोर्ड क्लियर छ कि छैन? ल अब यो कति लगाएको के भयो भन्ने अब छाडिदिनुहोस्, अब जस्तो भयो भयो, अब त्यसैमा अल्झेर भएन, अब आफूलाई अगाडि बढाउनु होला। ल ठिक छ नि, क्लियर छ भन्नुभयो। हेरोडोटस युनानी नागरिक हुन्, युनानका हुन् है, युनानी नागरिक हुन्। फर्मुला लेखिदिनु सर, के को फर्मुला लेख्नु पर्यो? ए प्लस बीको होल स्क्वायरको, ए प्लस बीको होल स्क्वायरको फर्मुला लेख्नु पर्ने हो। अजीब छ यार, फर्मुला के, यसमा के फर्मुला हुन्छ भन्नु त? ल एउटा कुरो तपाईँहरूलाई म के क्लियर बताइदिन्छु भने नि, इतिहास तपाईँले रटेर मात्रै हुँदैन। जस्तो फर्मुला कहाँनिर चाहिँ युज हुन्छ भने, जस्तो कुनै राजाले गरेका केही कामहरूलाई हामीले कुनै एउटा तरिकाबाट होइन, कुनै एउटा चाहिँ सिक्वेलबाट सम्झिन सक्छौँ। ती कुराहरू आफ्नो ठाउँमा छ, तर इतिहास चाहिँ तपाईँले एउटा प्रपर कन्सेप्ट लिएर इतिहास नपढिकन इतिहास पढिन्न, इतिहास बुझिन्न। इतिहास भन्ने कुरो सबैभन्दा गाह्रो पार्ट भनेको इतिहास हो है। त्यो भएर धेरै फर्मुला होइन, चाहिने फर्मुला त मैले भनिहाल्छु नि तपाईँहरूलाई। जस्तो धेरै विषयवस्तु, फर्मुलाको काम के हो? धेरै विषयवस्तुलाई टुक्रा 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 भएका विषयवस्तुलाई कुनै एउटा तरिकाबाट एउटैमा चाहिँ बगाउने, एउटै प्याटर्नमा ल्याएको जस्तो गर्ने काम हो सूत्र है। ल ल अब हामी चर्चा गरौँ प्राचीन नेपालका आधारहरू। प्राचीन नेपालका आधारहरू भनेर हेरौँ त। प्राचीन नेपालका आधारहरू, नेपाल प्राचीन कालबाटै अस्तित्वमा थियो भन्ने कुराका केही प्रमाणहरू जस्तो केही आधारहरू, केही लजिकल चाहिँ बेस्टहरू हेरौँ है त। जस्तो के भन्ने गरेको छ भने नेपाल नाम उल्लेख गरिएको, नेपाल नाम उल्लेख भएको पहिलो ग्रन्थ, पहिलो ग्रन्थ कुन हो भन्यो भने अथर्व परिशिष्ट, अथर्व परिशिष्ट, अथर्व परिशिष्ट भनेर सम्झिने, अथर्व परिशिष्ट है। नेपाल नाम उल्लेख भएको पहिलो ग्रन्थ कुन हो भन्यो भने अथर्व परिशिष्ट भनेर सम्झिनु होला। महाभारतको वन पर्वमा, महाभारतको वन पर्वमा नेपाललाई, महाभारतको वन पर्वमा नेपाललाई विषयको रूपमा उल्लेख गरिएको, नेपालमा विषयको रूपमा उल्लेख गरिएको, महाभारतको वन पर्वमा नेपाललाई विषयको रूपमा उल्लेख गरिएको थियो भनेर सम्झिनु पर्यो। भारतीय सम्राट समुद्रगुप्त, समुद्रगुप्तको इलाहाबाद अभिलेखमा, इलाहाबाद, समुद्रगुप्तको इलाहाबाद अभिलेखमा, इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा उल्लेख गरिएको, नेपाललाई छिमेकी राज्यको रूपमा, नेपाललाई छिमेकी राज्यको रूपमा उल्लेख गरिएको, है। समुद्रगुप्तको इलाहाबाद अभिलेखमा नेपाललाई छिमेकी राज्यको रूपमा उल्लेख गरिएको थियो। त्यसपछि आएर नेपाल उल्लेख भएको, नेपाल उल्लेख भएको, नेपाल उल्लेख भएको नेपालको पहिलो शिलालेख, नेपालको पहिलो अभिलेख भनौँ न, नेपालको पहिलो अभिलेख, नेपालको पहिलो अभिलेख कुन हो भन्यो भने टिस्टुङ अभिलेख, टिस्टुङ अभिलेख। शिलालेख भन्न पनि सक्छ। शिलालेख भनेको ढुङ्गामा लेखिएको लाई शिलालेख भन्छ। अभिलेख भनेको शिलालेख, ताम्रपत्र हैन, ती सबै चाहिँ अभिलेख हुन्। ल अब कहिले आयो त टिस्टुङ अभिलेख भन्दा विक्रम सम्वत 569, 569 को अभिलेख हो है। टिस्टुङ अभिलेख कहिलेको चाहिँ हो त, कहिले चाहिँ लेखिएको हो, कहिले कुदिएको हो भन्यो भने विक्रम सम्वत 569 मा लेखिएको टिस्टुङ अभिलेख नेपालको पहिलो नेपाल उल्लेख गरिएको, नेपालको प्राचीन आधार दर्शाउने पहिलो नेपालको अभिलेख हो भनेर सम्झिनु पर्यो है। ल अब टिस्टुङ शिलालेख भन्न पनि सक्छ। सबै भनेका अभिलेखका एउटा चाहिँ ग्रन्थ सङ्ग्रह जस्तो है, टिस्टुङ शिलालेख भन्न पनि सक्छ। टिस्टुङ शिलालेख, शिलालेख। ल यी कुराहरू यसो ख्याल गर्ने हैन। यी कुराहरूलाई हेरेर हामी के भन्न सक्छौँ भने नेपाल सुरुवातबाटै कुनै न कुनै अस्तित्वमा, कुनै न कुनै रूपमा नेपाल चाहिँ अस्तित्वमा थियो हैन। कसले कसैले कसरी उल्लेख गर्यो, कसैले कसरी उल्लेख गरेको छ। ल यी कुराहरू हजुरहरूले सम्झिनु पर्यो। म टिस्टुङ भन्ने ठाउँमा छु सर भन्नु, बधाई छ तपाईँलाई है, बधाई छ तपाईँलाई, तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ। ल अब नेपाल सम्बतका थोरै चर्चा गरौँ। नेपाल सम्बत, नेपाल सम्बत, नेपाल सम्बत त्यस्तो कडी हो जसले प्राचीनकालीन इतिहासलाई फड्को मार्दै मध्यकालीन इतिहासमा नेपाललाई अगाडि बढाएको छ भनेर सम्झिनु पर्यो। के हो त नेपाल सम्बत भनेको भन्दा जसरी हामी विक्रम सम्बत फलो गर्छौँ, जसरी इस्वी सम्बत फलो गर्छौँ, त्यसै गरी नेपाल सम्बत भनेको पनि एउटा सम्बत जनाउने, समय जनाउने एउटा चाहिँ सिस्टम हो भनेर सम्झिनु होला। र शङ्खधर साख्वा भन्ने मान्छेले लघु तीर्थबाट बालुवा बोकेर गरिब ऋण चाहिँ ऋणीहरूको ऋण मिनाहा गरिदिएको हुनाले हैन, गरिदिएर चाहिँ यिनले चलाएको नेपाल सम्बत भनेर भन्ने गरिन्छ। जारी गर्ने नेपाल सम्बत जारी गर्ने शङ्खधर साख्वा, शङ्खधर साख्वा, शङ्खधर साख्वा, साख्वा तपाईँहरूलाई थाहा छ शङ्खधर साख्वा नेपालको 14औं राष्ट्रिय विभूति हो, 14औं विभूति हो, 14औं विभूति, 14औं राष्ट्रिय विभूति हुन् शङ्खधर साख्वा। कहिले घोषित भयो त भन्दा विक्रम सम्वत 2052 सालको 56 सालको 8 महिनाको 2 गते है, 2056 8 महिना 2 गते, मङ्सिर 2 गते भनेर सम्झिने। ल 14औं राष्ट्रिय विभूति हुन् शङ्खधर साख्वा। त्यस पछाडि आएर मान्यता दिने, नेपाल सम्बतलाई मान्यता दिने राजा को हुन् भन्यो भने राघवदेव, राजा राघवदेव, राघवदेव है, राघवदेवले नेपाल सम्बतलाई मान्यता दिए भनेर सम्झिनु पर्यो। त्यसपछि आएर कहिले जारी भयो? विक्रम सम्वत 936, 936मा जारी भयो। नेपाल सरकारले, नेपाल सरकारले मान्यता दिएको, नेपाल सरकारले मान्यता दिएको, नेपाल सरकारले सरकारी मान्यता प्रदान गरेको विक्रम सम्वत 2065 साल 7 महिना 8 गते प्रधानमन्त्री प्रचण्डको चाहिँ क्याबिनेटले नेपाल सरकारलाई सरकारी मान्यता प्रदान गर्यो। त्यस पछाडि आएर रत्न पार्क, रत्न पार्क, रत्न पार्कको नाम, रत्न पार्कको नाम शङ्खधर, शङ्खधर उद्यान, शङ्खधर उद्यान नामाकरण। शङ्खधर साख्वाको नामबाट रत्न पार्कको नाम शङ्खधर साख्वा उद्यान कहिले नामाकरण गरियो भन्यो भने विक्रम सम्वत 2065 सालको 8 महिना 30 गते। मती बिग्रिएर भनेर सम्झिनुहोस् है, मङ्सिर 30लाई मती भनेर सम्झिनुहोस्। मती बिग्रिएर, मती भ्रष्ट भएर चाहिँ यसो गरेको भनेर सम्झिनु।
है। प्रचण्डको मति भ्रष्ट भएर चाहिँ यसो गरेको भनेर सम्झिने, सम्झिने मात्रै फेरि है, सम्झिने मात्रै। त्यसपछि आएर नेपाल सरकारले सरकारी कागजपत्रमा हैन विक्रम सम्वत उल्लेख हुने प्रत्येक सरकारी कागजपत्रमा नेपाल सम्वत अनिवार्य उल्लेख गर्नुपर्ने, नेपाल सम्वत अनिवार्य गर्ने निर्णय गर्यो। कहिले? विक्रम सम्वत 2080 7 महिना 27 गते। कास भनेर सम्झिने, कार्तिक 27 भनेर सम्झिने, कास यसो नभएको भए भनेर सम्झिने है, कास यसो नभएको भए भनेर सम्झिने। र यो तिनैवटा घोषणा हुँदा प्रधानमन्त्री प्रचण्ड थिए है, यो तिनैवटा घोषणा हुँदा प्रधानमन्त्री प्रचण्ड थिए भनेर सम्झिने। रत्नपारको मिति 2065 साल 8 महिना 30 गते, 2065 8 महिना 30 गते, मती भनेर सम्झिने है, मती भनेर सम्झिने। ल मेरोमा चाहिँ यहाँ भोट ठिकै छ। सर नेपाल सम्मत र इस्वी सम्मतमा के फरक छ भन्नु, अब यस्तो ठ्याक्कै अब फरक भन्नाले के फरक, दुईटा सिस्टम हो, बाइनरी सिस्टम र क्वाइनरी सिस्टममा के फरक छ, डेसिमल सिस्टम र हेक्साडेसिमल सिस्टममा के फरक छ भन्नु त। अब त्यो सिस्टम हो है, सिस्टम हो। अब कसरी बनाइएको छ होइन, त्यसका चाहिँ फ्याक्टहरू के के हुने गरेर बनाइएको छ त्यो त्यही हो होइन। इस्वी सम्वत प्राय संसारका म्याक्सिमम देशहरू इस्वी सम्वतमा आधारित छन्, इस्वी सम्वतलाई आफ्नो मेन क्यालेन्डरको रूपमा फलो गर्छन्। हामी अलिकति फरक छौँ होइन। त्यही भारतका राजा विक्रमादित्यले चलाएको भएर हामी विक्रम सम्वत फलो गर्छौँ र त्यही भारतमा विक्रम सम्वत फलो हुँदैन, भारतले चाहिँ एडी फलो गर्छ, इस्वी सम्वत फलो गर्छ है। अब यो सिस्टम हो एउटा। विक्रम सम्वत चाहिँ वैशाख जेठ असार साउन भएको होइन, 12 महिना भएको त्यस्तो छ। इस्वी सम्वत चाहिँ जनवरी फेब्रुअरी भएको छ, त्यहाँ हरेक महिना कि 31 को हुन्छ कि 28 29 को हुन्छ, 30 को हुन्छ होइन। यसरी जनवरी फेब्रुअरी मार्च अप्रिल खाल्डो डाँडो खाल्डो डाँडो भनेर हामी पहिला सम्झिन्थ्यौँ, त्यस्तो हो। अनि नेपालीको चाहिँ 30 हुन पनि सक्छ, 31 हुन पनि सक्छ, 32 हुन पनि सक्छ, धन्न 33 चाहिँ भएको छैन अहिलेसम्म है। ल राजा विक्रमादित्य, भारतवर्षका राजा विक्रमादित्यले सुरु गरेको विक्रम सम्वतको प्रचलन है, त्यो अब अहिलेसम्म पनि नेपालले फलो गरिरहेछ भन्ने कुराहरू हजुरहरूले यसो ख्याल गर्नुहोला। ल अब चर्चा गरौँ प्राचीन इतिहास। अझ त्योभन्दा अगाडि चार युग भनेर लेख्नु त, चार युग, युगबाट पनि प्रश्न सोधिरहन्छ। चार युग क्रमशः सत्ययुग, सत्ययुग एकदम सत्य मान्छेहरू, एकदम निष्ठा, भगवानका चाहिँ धर्म कर्मका कुराहरू मात्रै हुने होइन, पापको कुरै नहुने, धर्म धर्मात्माका मात्रै कुराहरू हुने सत्ययुग। दुई नम्बरमा सत्ययुगबाट द्वापर युग, अझ त्रेतायुग भनौँ न पहिला, त्रेतायुग, त्रेतायुगबाट द्वापर युग, द्वापर युग, द्वापर युग र द्वापरबाट अब अहिले कली। कलीमा असम्भव भन्ने कुरो केही छैन भनेर भनिएको छ। कलियुगमा जे कुरा पनि सम्भव हुन्छ, जे कुरा पनि पोसिबल छ, नहुने कुराहरू पनि उल्टो उल्टोतिरबाट पनि भएरै छाड्छ होइन। कलियुग सुन्नु भएकै होला, कली बौलाएको होइन, अथवा केही नयाँ चाहिँ केही नराम्रो कामहरू भयो भने हेर कलियुग भन्ने चाहिँ भनाइहरू हामीले सुनेका छौँ। अब नेपाललाई के नामले चिनिन्थ्यो त? नेपालको नाम के थियो? यहाँ माथि लेख्नुहोस्, नेपालको नाम, नेपालको नाम, नेपाललाई के भनिन्थ्यो? सत्ययुगमा नेपालको नाम सत्यवती थियो, सत्यवती, नेपालको नाम सत्यवती थियो। त्रेतायुगमा तपोवन थियो, तपोवन। द्वापर युगमा मुक्ति सोपान थियो, मुक्ति सोपान। अब प्रश्नले यही सोध्छ तपाईँहरूलाई, सहिलो सहिलो आफै भनिदिन्छ, गाह्रोवाला सोध्छ।
सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो, त्रेतायुगमा तपोवन भनिन्थ्यो भने द्वापर युगमा के भनिन्थ्यो, द्वापर युगमा नेपाल के भनेर चिनिन्थ्यो भनेर सोध्छ। द्वापर युगमा के भनेर चिनिन्छ? मुक्ति सोपान भनेर चिनिन्छ। कलियुगमा अहिले हामी के भन्दैछौँ? अहिले नेपालै भन्दैछौँ। कलियुगमा नेपालै भनिन्छ। नेपालको नामको कुरा। नेपालको नाम पछाडि अब चक्रवर्ती राजाका कुरा गरौँ। चक्रवर्ती राजा, चक्रवर्ती राजा, चक्रवर्ती राजा भनेको शासन स्थापित गर्ने राजा है, जसलाई चाहिँ यो समयावधिको मुख्य राजा भनेर चिन्ने गरिन्छ। यसलाई एरायु हो भनेर सम्झिने। एयाती राजा, एयाती, रामचन्द्र, रामचन्द्र, युधिष्ठिर, युधिष्ठिर र भोजराज, भोजराज। कलियुगका चाहिँ चक्रवर्ती राजा हुन् भोजराज। यसलाई सम्झिने एरायु भो भनेर, एरायु भो है। एयाती, रामचन्द्र, युधिष्ठिर र भोजराज, एरायु भो भनेर सम्झिने। अब यिनीहरूलाई कसरी सम्झिने भने सुरु कहिलेबाट सुरु हुन्छ, कुन काल कुन तिथिबाट सुरु भएको भनेर कुरा गरौँ। सत्ययुग वैशाख शुक्ल तृतीया, वैशाख शुक्ल तृतीया, वैशाख शुक्ल तृतीया भन्ने तिथिबाट सत्ययुग सुरु भयो, जसलाई हामी अक्षय तृतीया भनेर पनि चिन्छौँ होइन। अनि सातु सर्बत खान्छौँ नि हामी, मान्छेहरू चाहिँ गाउँ गाउँमा चौतारामा बसेर बाटोमा हिँड्ने मान्छेहरूलाई चाहिँ दिन्छन् सातु, त्यस पछाडि आएर चाहिँ सर्बत पानीहरू दिन्छन्। हो, त्यो दिन हो वैशाख शुक्ल तृतीया, जसलाई अक्षय तृतीया पनि भनिन्छ। त्रेतायुगमा, त्रेतायुग कहिलेबाट सुरु भयो, कुन तिथिबाट सुरु भयो भन्यो भने कासुन भनेर सम्झिने। कासुन, कार्तिक शुक्ल नवमी, कार्तिक शुक्ल नवमी, कार्तिक शुक्ल नवमी भनेर सम्झिने कासुन। द्वापर युगको कुरा गर्ने हो भने द्वापर युग भदौ कृष्ण त्रयोदशी, भदौ कृष्ण त्रयोदशी, त्रयोदशी है। ल, भकित भनेर सम्झिने, भदौ कृष्ण त्रयोदशी। र कलियुग कहिलेबाट सुरु हुन्छ? पौष अमावस्या, पौष औँसी, अमावस्या, पौष अमावस्या, अमावस्या भने औँसी है। पुष अमावस्या भनेको पुषको औँसीबाट कलियुग सुरु भयो। ल, यो पनि यसो कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, ख्याल गर्नुहोला। सर जारी 936 हो कि 1936 हो सर भन्नु, 936 है, जारी 936, 936मा जारी भएको। ल, त्रेता, त्रेता, त्रेता अनि द्वापर है। 32को महिना कुन कुन हो भन्नु त्यो भर छैन, नेपाली पात्रोको भर छैन, जहिले जे नि हुनसक्छ है। अब त्यसमा चाहिँ युनिभर्सालिटी छैन, यो चाहिँ 32को हुन्छ भने त्यस्तो छैन। ल, यति कुराहरू हजुरहरूले सम्झिनु पर्यो। ल, अब जाउँ एक नम्बरमा गोपाल वंश। गोपाल वंश नेपालमा शासन स्थापित गर्ने पहिलो वंश गोपाल वंश। र के भन्छ भने नेपालको पहिलो वंश, नेपालमा शासन गर्ने, नेपालमा शासन गर्ने पहिलो वंश। यिनीहरू दक्षिणबाट नेपाल प्रवेश गरेका, नेपाल प्रवेश गरे। दक्षिणबाट भन्नुको अर्थ भारतबाट हैन, किनभने नेपालको दक्षिणमा भारत छ। यिनीहरू कुन वंशका हुन्? यिनीहरू गुप्त वंशी हुन्, गुप्त वंशका, गुप्त वंशी हो है, यिनीहरू गुप्त वंशी हो। त्यस पछाडि आएर यिनीहरूको जात के हो? यिनीहरू नृप जाति, नृप जातिका हुन्, नृप जाति।
हैन। हामी चाहिँ विभिन्न ऐतिहासिक पुस्तकहरू हेऱ्यौँ भने त्यहाँ के लेखेको हुन्छ भने काठमाडौँका रैथाने नाग जातिका मानिसहरूलाई दक्षिणतिरबाट प्रवेश गरेका नेप जातिका मानिसहरूले युद्धमा हराएर शासन आफ्नो हातमा चाहिँ लिएका थिए भनेर भन्ने गरेको छ। अमावस्या भने औँसी। पात्रो कसले बनाउँछ भन्नु? पात्रो नेपाल पञ्चाङ्ग समितिले बनाउँछ। नेपाल पञ्चाङ्ग समिति भन्ने छ, पञ्चाङ्ग समितिले पात्रो बनाउँछ। ओके, यिनीहरूको मुख्य पेसा के थियो? मुख्य पेसा गाई पालन। मुख्य पेसा थियो गाई पालन है, गाई पालन यिनीहरूको मुख्य पेसा थियो भनेर सम्झिने। त्यस पछाडि आएर पहिलो राजा, अब पहिलो राजामा तिनवटा नाम छ। भुक्तमान, पहिलो राजा भुक्तमान भन्न नि सक्छ, पहिलो राजा भूमिगुप्त भन्न नि सक्छ, भूमिगुप्त भन्न नि सक्छ, पहिलो राजा धर्माकर भन्न नि सक्छ, धर्माकर भन्न नि सक्छ है। तिनवटा मध्ये कुनै एउटा भन्छ। त्यसपछि आएर अन्तिम राजा को हो भन्छ? अन्तिम राजा यक्षगुप्त। यिनै यक्षगुप्तलाई विभिन्न वंशावलीहरूमा जिनगुप्त भनेर पनि चाहिँ सोध्ने गरेको छ। जिनगुप्त, जिनगुप्त है, यक्षगुप्तकै अर्को नाम हो जिनगुप्त। त्यसपछि आएर आठ राजाले